दर्शकवृन्द, भुन्टी टेलिसिरियल एक पारिवारिक कथामा आधारित टेलिसिरियल हो। भुन्टीको पेटमा बच्चा भइसकेको छ। भुन्टीको पहिलाको बच्चा पनि उनकी आमाले गर्दा खेर गइसकेको छन् भने निकै सम्झाएका थिए भुपेन्द्रलाई भुन्टीले, तर पनि यी कुराहरू सुन्न चाहेनन्। अब भुन्टी भने रोडको बास भइसकेको छ। यता टोकलेले आफ्नो बहिनी खोजिरहेका छन्, कहाँ गइन् बहिनी भनेर। भूपेन्द्रको घरमा आउँदा उनले भन्दै नभनी आएकी थिइन्, उनीसँग माफी माग्नको लागि आएका थिइन्। हाम्रो पेटमा भएको बच्चालाई माया दिनुपर्छ, पहिलाको बच्चा खेर गयो भन्दै आएकी थिइन्। तर भूपेन्द्रले भने घरबाट निकालिदिइसकेका छन्। भूपेन्द्र भने अर्कै केटीसँग लागेर उनले होटेलमा रात बिताइसकेका छन्। ती केटीले नै बारम्बार फोन गरेर भुन्टीसँग नजिकिन दिँदिनन् र भूपेन्द्र पनि भुन्टीसँग नजिकिन चाहँदैनन्। उनले घरबाट निकालिदिनुको कारण पनि यही थियो। र दर्शकवृन्द, अब भूपेन्द्र र भुन्टीको सम्बन्ध के होला भन्ने विषयमा तपाईँहरू समक्ष थोरै चर्चा परिचर्चा गरौँ। यता भुन्टी रोडको बास भइसकेको छ भने भूपेन्द्र केटीसँग लागिसकेका छन् र उनले भनेका छन्, अब आइन्दा तँसँग मेरो कुनै पनि सम्बन्ध हुँदैन र त मेरो घरमा बस्नु पर्दैन भनेर भूपेन्द्रले भनिसकेका छन् भने भुन्टीले पनि भनेकी छिन्, तँलाई हाम्रो पेटमा भएको बच्चाको श्राप लाग्नेछ, मेरो आँसु लाग्नेछ, मैले बारम्बार पै बुढा भनेर धेरै माया गरेँ, मैले माफी पनि मागेँ भन्दै उनले बारम्बार आफ्नो श्रीमानलाई सम्झाइरहेकी थिइन्। हुन त भूपेन्द्रलाई निकै साथ दिइरहेकी थिइन् भुन्टीले। हिजो विगतमा पनि उनलाई अप्ठ्यारो परेको बेलामा साथ दिएकी थिइन्, तर पनि उनलाई भूपेन्द्रलाई पैसा चाहिएको बेलामा भुन्टीले भूपेन्द्रलाई सोध्दै नसोधी गरगहना बेचेर आमाको उपचार गरेको कारणले गर्दाखेरि नै आज भूपेन्द्र र भुन्टीको मायामा यस्तो दरार आएको हो। र भुन्टी भने रोडको बास भइसकेकी छिन्, टोकलेले खोजिरहेका थिए। अब भने पूर्णिमा र ती केटाको सम्बन्ध के होला? उनीहरू दुईजना माया प्रेममा परिसकेको जस्तो छन्। उनीहरूले भनिरहेका छन् कि त डिभोर्स गरेर बस कि त छुटेर बस भनेर ती केटाले भनिसकेपछि मलाई साथ दिने कुनै छ र हेर्न भनेर भन्दाखेरि उनले हात दिएर बाइकमा लिएर गएका थिए। र त्यसै पनि कि त यता पूर्णिमाले टोकलेलाई छोडेर त्यही केटासँग बिहा गर्नेछिन्, अर्थात् ती केटाले पनि माया गरेको नाटक गरिरहेका छन्। र हिजो विगतमा पूर्णिमाको नै निकै चर्चा परिचर्चा भएको थियो। उनी प्रेममा परेकी थिइन्, ती केटाले धोका दिएका थिइन्। यता आमाले पनि भनिरहेकी थिइन्, पूर्णिमा हेर त त्यही केटासँग बिहा गर भन्दाखेरि पूर्णिमा अस्वीकार गरेकी थिइन्, उनले टोकलेसँग बिहा गरेकी थिइन्। र आज टोकलेसँग उनको बिछोड भइसकेको छ। टोकलेले उनलाई घृणा गर्न थालिसकेका छन्। उनले बाटामा केटाहरूसँग भेटेको बसेको उनले देखिसकेका छन् टोकलेले। र पूर्णिमालाई पनि सम्झाएका थिए, तिमी यसो नगर उसो नगर भन्दै सम्झाउँदा पनि उनी नमानिसकेपछि आज टोकलेले पूर्णिमालाई छोड्न बाध्य भएको छ। र दर्शकवृन्द, यता भूपेन्द्र र भुन्टीको पनि थोरै चर्चा गरौँ। अब भूपेन्द्रले भुन्टीलाई छोडिसकेको भन्ने कुरा तपाईँहरू समक्ष थाहा भइसकेको छ। उनले भुन्टीलाई स्वीकार्दैनन् भन्ने कुरा थाहा भइसकेको छ। तर पनि उनका दाइले गर्दाखेरि भूपेन्द्र र भुन्टीको पूर्ण मिलन हुन सक्छ कि भन्ने कुरा हामीलाई पनि थोरै आशा लागेको छ। किनभने उनका दाइले भुन्टीलाई त्यही घरमा ल्याउनुपर्छ, भुन्टीलाई माया दिनुपर्छ, जसरी भए पनि आफ्नो श्रीमती ल्याउनुपर्छ भनिरहेका छन् उनका दाइले। तर हामी पनि हेर्न चाहन्छौँ भुन्टी र भूपेन्द्रको मिलन भएको हेर्न चाहन्छौँ र भुन्टी र भूपेन्द्रको ती विकनेसलाई भुन्टीले सम्हालेर ठुलो भएको हेर्न चाहन्छौँ। तर पनि भूपेन्द्रले यो कुराहरू सुन्दैनन्। ती केटीलाई कसले परिचालन गरेको छ र दुश्मनले परिचालन गरेको छ भन्ने कुरा यता भूपेन्द्रलाई भने थाहा छैन। भूपेन्द्रले भने निकै मायाजालमा परेको नाटक गरिरहेका छन् ती केटीले। तर पनि पछि गएर भूपेन्द्रलाई साथ दिने भनेको भुन्टीले नै हो। जब भुन्टीलाई अप्ठ्यारो पर्छ, भूपेन्द्रको लागि अप्ठ्यारो पर्छ, यता सुकुमाया आएकी हुन्थिन्। तर यो भागमा भने हामीले सुकुमायालाई देख्न सकेनौँ, किनभने भुन्टीलाई यति आपत पर्दा पनि सुकुमाया कहाँ छिन् त भन्ने कुरालाई हामीलाई पनि कौतूहल आइरहेको छ। किनकि भूपेन्द्रले केटी लिएर होटेलमा पुग्दासम्म सुकुमायाले थाहा नपाउनुको कारण के थियो त? आखिरी सुकुमाया र भुन्टीको पनि सम्बन्ध चिरिएको हो त भन्ने विषयमा फेरि हामी चर्चा गर्नेछौँ। र दर्शक, यता जब जब भुन्टीलाई आपत पर्छ तब तब सुकुमायाले साथ दिएकै थिइन् र अहिले जब भुन्टीलाई रोडमा पुगेको छन् उनलाई साथ दिएनन् भूपेन्द्रले। हिजो भूपेन्द्रले केटी लिएर होटेलमा पुग्दा पनि सुकुमायाले त्यसलाई पिटेर भए पनि ल्याएकी थिइन्। हो दर्शकवृन्द, आज भने भूपेन्द्रले यति गर्दासम्म सुकुमायाले थाहा पाएकी छैनन्। तर सुकुमायाले थाहा पाइसकेपछि पुनः फेरि भुन्टी र भूपेन्द्रको सम्बन्धमा सुधार आउनेछ कि भन्ने आशा गरौँ। तर पनि यता भूपेन्द्रले ती केटीसँग लागेका कारणले आफ्ना जेठानलाई मुख छोडेको कारणले गर्दा पनि सम्बन्ध चिरिने हो कि अब सम्बन्ध नमिल्ने हो कि भन्ने कुराहरू हामीलाई थोरै जिज्ञासा लागेको छ। किनभने भूपेन्द्रले हिजो विगतमा पनि भुन्टीलाई धोका दिइसकेका छन्। उनले बारम्बार भुन्टीलाई धोका दिएकै कारण आज भुन्टी पनि रोडको बास भएकी छिन्। हो दर्शकवृन्द, यता भूपेन्द्रले आफ्नो गल्ती स्वीकारेर आफ्नो बच्चा पेटमा भएको कुरा थाहा पाउँदा पनि उनले स्वीकार्न चाहेनन् भुन्टीलाई। तर पनि भुन्टीले भनिरहेकी छिन्, जसरी भए पनि म यो बच्चालाई जन्म दिन्छु, यो बच्चालाई हुर्काउँछु भनिरहेकी छिन्। हो दर्शकवृन्द, यता भुन्टीले धेरै माया दिएर भूपेन्द्रलाई त्यो माया नपचेको पनि हुनसक्छ, किनकि उनलाई हर पल हर क्षण साथ दिएकी थिइन् भुन्टीले। आफूले बिहा गरेर ल्याएको श्रीमान हो, मैले धोका दिन चाहदिनँ भन्दा भन्दै उनी दाईसँग गएकी थिइन्। र दर्शकवृन्द, यता भूपेन्द्रको दाईले भने धेरै माया गरिरहेका छन्। र आगामी भागमा हामी भूपेन्द्र र भुन्टीको मिलन भएको देख्न चाहन्छौँ, किनकि यी जोडी छुट्नु हुँदैन भन्ने कतिजना हुनुहुन्छ। तपाईँहरू सबैले तल गएको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।